सम्पत्ति केही नभए पनि अलिकति आड हुन्थ्यो, कमसेकम छ भन्ने हुन्थ्यो।
अरू केही पनि छैन।
लगाएको एक सरो बाहेक सबै जल्यो। उसको त त्यो पनि रहेन एउटा केही। 5 सेकेन्ड ढिलो भइदिएको भए नानी पनि रहने थिएन होला। घर त अब दुःख सुख जसो ढिलो चाँडो बनाइएला, तर बिरामी हुनुभएको जो मेरो श्रीमान हुनुहुन्छ उहाँको लागि चाहिँ सरसहयोग गरिदिनुहुन्छ कि भन्ने आशा अपेक्षा राखेको छु। यताउता दुःख गरेर ल्याएको पैसा रकम पनि सबै जल्यो। अन्न पानीहरू थियो, मेरो जिउज्यान सबै जलेर अहिले विराट टिचिङ हस्पिटलमा उपचार भइरहेको छ उहाँको। अहिले श्रीमानलाई आइसियुमा राख्नुभएको छ डाक्टरहरूले। खर्चको पनि टुङ्गो भएको छैन, कति समय चाहिँ हस्पिटलमा बस्नुपर्छ त्यो पनि।
बहिनी स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
हजुरको नाम?
मेरो नाम विनिता तामाङ हो।
खास के भएको थियो त्यो दिन?
खासमा उहाँ चाहिँ घरमै हुनुहुन्थ्यो, एक्कासी घरमा आग लागि भयो। नानी बच्चा घरमा हुनुहुन्थ्यो, बुढी हजुरआमा पनि हुनुहुन्थ्यो। उहाँले सबैजना सबै बाख्रा वस्तु बचाउने क्रममा उहाँले आफ्नो आधा शरीर जलाउनु भएछ। उहाँले ग्यास सिलिन्डर पनि फालेर यहाँ पुऱ्याउनु भएको थियो। त्यो सब बचाउने क्रममा उहाँको जिउज्यान सबै जलेर अहिले विराट टिचिङ हस्पिटलमा उपचार भइरहेको छ उहाँको।
त्यो चाहिँ नानीलाई बचाउँदाखेरि त्यस्तो भएको।
हजुर, नानी घरभित्रै रहेछ र खेल्दै रहेछ र उहाँ लुगा धुँदै हुनुहुन्थ्यो। 5 सेकेन्ड ढिलो भइदिएको भए नानी पनि रहने थिएन होला।
अनि अहिले कस्तो छ श्रीमानलाई?
अहिले श्रीमानलाई आइसियुमा राख्नुभएको छ डाक्टरहरूले। खर्चको पनि टुङ्गो भएको छैन, कति समय चाहिँ हस्पिटलमा बस्नुपर्छ त्यो पनि टुङ्गो भएको छैन। अब सम्पत्ति केही नभए पनि अलिकति आड हुन्थ्यो, कमसेकम छ भन्ने हुन्थ्यो।
श्रीमान छ भन्नुहुन्थ्यो।
अलिकति उसले त सपोर्ट गर्छ कि भन्ने हुन्थ्यो हरेक कुराहरूमा।
उसलाई के भइहाल्यो भने अब कसरी बाँच्ने होला जस्तो लाग्छ।
हजुर, सानो बच्चा छ,
कति वर्ष पुग्यो भने?
बच्चा अब माघमा 3 पुरा भएर 4 वर्ष लाग्छ।
राति बच्चाले बाबा खोज्छन्,
हजुर,
के भन्छन्?
मम्मी बाबालाई आइया भयो हौ भन्छ, मम्मी हाम्रो घर टाढो भन्छ। ऊ स्कुल जान्छ उसको ब्याग लत्ता कपडा डढो भन्छ। उसैको भरमा थियौँ हामी परिवार।
उसलाई नै त्यस्तो भयो। अब
उसलाई त्यस्तो भयो। अब म एक्लैलाई अब अगाडि आउने दिनमा त थाहा छैन, तर ऊ छैन भने घर कसरी चलाउने मैले?
सिधा हेरेर बोल्नु न। यो घरमा भएको चाहिँ सबै थोक जल्या, केही पनि रहेन।
सबै जल्यो, केही रहेन। अलिअलि यताउता दुःख गरेर ल्याएको पैसा रकम पनि सबै जल्यो। अन्न पानीहरू थियो हामीहरू, अरूको खेतबाट अलिअलि गरेको थियो, त्यो सबै नष्ट भयो। यसो उसो जीवन चलिरहेको थियो, तर अब
लगाएको एक सरो बाहेक अरू केही पनि छैन।
लगाएको एक सरो बाहेक सबै जल्यो। उसको त त्यो पनि रहेन एउटा केही।
दर्शकबिन, हामी यतिखेर बेलबारी नगरपालिका वडा नम्बर 8 मा रहेको यो घर यहाँहरूले देखिराख्नु भएको छ। उहाँहरूले बहुत दुःख गरेर, धेरै दुःख गरेर यो घर बनाउनु भएको रहेछ। अन्त त अहिले जलेर पूर्ण रूपमा नष्ट भएको छ। उहाँहरूले लगाएको एक सर कपडा बाहेक अरू यहाँ केही पनि छैन कि, केही नै छैन नि त होइन। अब अहिले कहीँ कतै शरण मागेर बसिराख्नु भएको छ। त्योभन्दा अर्को दुःखको कुरा के छ भने उहाँहरूको 4 वर्षीय छोरा यो घर जल्दै गर्दा जब यो घरमा आगो लागिरहेको थियो त्यतिखेर उनी यहीँनिर सुतिरहेका थिए। त्यस बखतमा उनका श्रीमानले आफ्नो छोरालाई बचाउनको लागि घर त्यो जलिरहेको घरभित्र पसेर बचाउन त सफल भए, तर उनी यति बेला सख्त घाइते छन्। उनलाई उपचारको शैय्यामा उनी तडपिरहेका छन्। उहाँहरूले बोलाउनु भयो, अब हामी उठ्न चाहन्छौँ, मेरो श्रीमानलाई बचाइदिनुहोस्, मेरो छोरालाई बचाइदिन आग्रह गरिदिनुहोस्, धेरैलाई यसरी हेल्पिङ भिडियो, सहयोगको भिडियोहरू बनाउनु हुँदो रहेछ, आइदिनुहोस् भनेर उहाँहरूले रुँदै फोन गरिसकेपछि हाम्रो टिम आएर अहिले स्थलगतमै छौँ हामी। यहाँ जुन ठाउँ जलाएको थियो त्यहीँ बसेर कुराकानी गरिरहेका छौँ। बहिनी एकदमै चिन्तामा छिन्। अब केही नै छैन कि मानिसलाई चाहिने भने घाँस बाँस कपास हो कि, अब यी तिनटै कुराबाट उहाँहरू यतिखेर वञ्चित हुनुहुन्छ। त्यो मात्र नभएर एउटा सहारा, हरेक कुरामा साथ दिनु भन्ने मान्छे नै अहिले उपचार केन्द्रको शैय्यामा हुनुहुन्छ। त्यो अर्को चिन्ता छ। बेलुका राति भएपछि नानीले बाबा खोज्छन्, त्यतातिर अर्को चिन्ता छ। यी नानीलाई धेरै पीडा भएको छ। त्यो भएको हुनाले उहाँहरूलाई उठाउनको लागि, उपचारको लागि, उपचार गर्नको लागि सहयोगको आज म यहाँहरूलाई अपिल गरिदिन्छु। यहाँहरूले यथाशक्ति सहयोग गरिदिनु चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। यदि यहाँहरू सहयोग गर्न यहाँहरूलाई पनि गाह्रो छ भनेदेखि चाहिँ यो भिडियोलाई अत्याधिक सेयर पनि गरिदिनु होला। बहिनी, हामी अन्तिममा छौँ है। अब यो धेरै कुरा गर्नुको औचित्य पनि त्यति धेरै राम्रो हुँदैन होइन। तपाईँलाई जे पर्नु परेको छ, अब धेरैले हेर्नु भएको छ बहिनी है, के भन्नुहुन्छ भन्नु त?
घर त अब दुःख सुख जसो ढिलो चाँडो बनाइएला, तर बिरामी हुनुभएको जो मेरो श्रीमान हुनुहुन्छ उहाँको लागि चाहिँ सरसहयोग गरिदिनुहुन्छ कि भन्ने आशा अपेक्षा राखेको छु यो अङ्कलहरूलाई। अरू त त्यस्तै हो, उपचार गर्न धेरै खर्च लाग्छ भन्नुभएको छ। उपचारको लागि अरूभन्दा नि पहिले अरू त यस्तै हो, बिरामीलाई चाहिँ हजुरहरूले सक्दो सहयोग गरिदिनु होला। जति सक्दो चाँडो मान्छे निको भएर आइदिए दुःख सुख हामीहरू घर पनि बनाउँ। अरू त त्यस्तै हो।